यो संसारमा हाम्रो सोचभन्दा धेरै अनौठा वस्तु, जीवजन्तु र स्थानहरू रहेका छन्। यस्ता अनौठा अनि आश्चर्यजनक जीवजन्तु र स्थानको बारेमा हामीले बेला बखत चर्चा गर्ने गरेका छौँ। चाहे त्यो समुद्रमुनि फेला परेको दरबार होस् अथवा अन्तरिक्षमा भेटिएका एलियन प्लानेट नै किन नहोस्, हामीले हरेक दिन तपाईहरूलाई नयाँ नयाँ घटनाको बारेमा जानकारी दिइरहेका हुन्छौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईलाई यस्ता अनौठा वस्तुका बारेमा बताउँदैछौँ जसको बारेमा तपाईले सायदै यसअघि थाहा पाउनु भएको थियो होला। Snail jelly. मानिसले अहिलेसम्म समुद्रका बारेमा केवल 5% मात्रै जानकारी हासिल गर्न सकेको छ। पृथ्वीको 71% भूभाग ओगटेको यो क्षेत्रमा अनेकौं रहस्य लुकेका छन्। समुद्रभित्र मात्रै होइन, समुद्रको किनारामा पनि अनेकौं प्रकारका प्राणीले आफ्नो घर बसाएका छन्। तिनैमध्ये एक हो स्नेल जेली। यदि तपाईले समुद्रको किनारमा जेली जस्तै देखिने पारदर्शी वस्तु देख्नु भएको छ भने त्यसैलाई स्नेल जेली भनिन्छ। वास्तवमा त्यो शङ्खे किराको अन्डा हो। पारदर्शी देखिने त्यो ब्यागभित्र हजारौं संख्यामा अन्डाहरू रहेका हुन्छन् जुन समयसँगै ठूलो हुँदै जान्छन्। यसले सम्पूर्ण प्रक्रिया पूरा गरेपछि शङ्खे किरा बन्छ। पानीमा बस्ने शिकारी जीवले त्यसको शिकार गर्दा त्यसमा रहेका मध्ये धेरै अन्डा नष्ट हुन पुग्दछन्। त्यसपछि केही अन्डा मात्र बच्न पुग्दछन्। Strange fruit. झट्ट हेर्दा कुनै मिठो फल जस्तो देखिने स्ट्रेन्ज फ्रुट यो कुनै फल नभई माकुराको गुण हो। यही गोलाकारभित्र माकुराले हजारौं अन्डाहरू लुकाएर राखेको हुन्छ। यो एक किसिमको विषालु माकुरोको अन्डा राख्ने थैली हो। यो माकुराको नाम अर्डग्यारियस म्याग्निफिकस हो। यस माकुराले मैथुनको समयमा हजारौंको संख्यामा अन्डा दिने गर्दछ र यो त्यही अन्डा राख्ने थैली हो। यो माकुरोको प्रजाति पूर्वी अस्ट्रेलियामा मात्र पाइन्छ। यदि तपाईले यस्ता माकुरा देखेमा त्यसलाई छुने र अन्डा रहेको जालो फटाउने काम नगर्नुहोला। Razor clam. पानीमा आज पनि यस्ता डरलाग्दा र अचम्मका जीव रहेका छन् कि जसको बारेमा अझै हामीलाई जानकारी छैन। धेरै कम मानिसले यस्ता अजीब किसिमका जीव देखेका छन् र केहीले आफ्नो क्यामेरामा कैद पनि गरेका छन्। हामीले यहाँ चर्चा गर्न लागेको यो समुद्री जीव हेर्दा जति अनौठो र खतरनाक देखिन्छ तर पनि यो मानिसका लागि त्यति हानिकारक छैन। तर पानीभित्र यसले कस्तो प्रतिक्रिया देखाउँछ त्यसको बारेमा भने हामीलाई खासै जानकारी छैन। जमिनमा हानिकारक नभए पनि पानीमा यो रेजर क्ल्याम्प निकै खतरनाक हुन सक्छ। यो जीवको बाहिरी आवरण केही तिखो र कडा हुन्छ, त्यही खोलभित्र यो जीव रहेको हुन्छ। यदि तपाईले पनि यो जीवलाई समुद्रको किनारामा देख्नुभयो भने नचलाएकै बेस। भिक्टोरिया एमेजोनिका। मानिसलाई तैरन लाइफ ज्याकेट चाहिन्छ, तर यहाँ हामीले देखेका यी ठूला ठूला पात भने यति बलिया र ठूला छन् कि यसले पानीमाथि तैरिँदा मध्यम तौल भएका मानिसलाई त सजिलै थेक्न सक्छ। यो एक प्रकारको वनस्पति हो जसलाई भिक्टोरिया एमेजोनिका नामले चिन्ने गरिन्छ। वाटर लिलीको प्रजाति अन्तर्गत सबैभन्दा ठूलो प्रजातिका रूपमा यसलाई चिन्ने गरिन्छ। यो वनस्पति 7 देखि 8 मिटर लम्बाइको हुन्छ र यसको पातको डायमिटर 3 मिटरको हुन्छ। सामान्य भिक्टोरिया एमेजोनिकाले समेत पानीमाथि 30 किलोग्रामसम्मको ओजन लिएर तैरन सक्छ। ताइवानको स्वान्झाइ प्रान्तका पार्कमा धेरै यस्ता लिली पाइन्छ जसले 65 किलोग्रामसम्मको ओजन लिएर पानीमा सजिलै तैरिन सक्छ। सी लिलिज। झट्ट हेर्दा अजीबको वनस्पति जस्तो लाग्ने यो कुनै वनस्पति नभएर समुद्रमा रहने एक प्रकारको जीव हो। यो जीवलाई स्टारफिसको प्रजातिका रूपमा लिने गरिन्छ। हेर्दा यो जीव केही डरलाग्दो र विषालु जस्तो लाग्छ, तर यो जीवले त्यति घात भने गर्दैन। यो जीव समुद्रको पिँधमा रहने गर्दछ। यस जीवले समुद्री सतहमा रहेका आफूभन्दा साना जीव र वनस्पति खान्छ। Glowing plant. Hollywood फिल्ममा एलियन र उनीहरूको अजीबको दुनियाँ देखाइन्छ। यस्तो दुनियाँ देखेर हाम्रो मनमा धेरै कौतूहलता जाग्छ। यदि साँच्चै एलियन छन् भने उनीहरू कस्ता देखिन्छन् होला अनि उनीहरूको संसार कस्तो होला। अवतार फिल्ममा दोस्रो ग्रहका जीव र त्यहाँको जङ्गल देखाइएको छ। फिल्ममा रातको समयमा पनि रुखले मधुरो प्रकाश दिइरहेको हुन्छ। यसरी फिल्ममा देखाइएका बिरुवा फिल्ममा मात्र सीमित भने छैनन्, किनकि वास्तविक दुनियाँमा पनि यस्ता बोट बिरुवा छन् जसले वास्तवमै प्रकाश दिन्छन्। यो बिरुवा लन्डन मेडिकल साइन्स इन्स्टिच्युटको एक खोजकर्ता क्यारेन सार्गेस्यानले बताएका हुन्। ती खोजकर्ताले ग्लोइङ मसरुमको बायोसिन्थेसिस प्रक्रियाद्वारा सुर्तीको पातमा मिलाएर यो हाइब्रिड बिरुवा बनाएका हुन्। यसले रातको समयमा सुन्दर र मधुरो प्रकाश दिने गर्दछ। बालुवाका थुम्काहरू। विगतमा बनेका केही यस्ता संरचनाहरू वास्तवमै निकै अनौठा छन्। यस्ता संरचनाहरू चाहे रोमनका प्राचीन संरचना हुन् या इजिप्टका पिरामिड नै किन नहुन्, जसले आज पनि हामीलाई निकै चकित बनाउने गर्छ। त्यसो त हालसालै अमेरिकामा पाइएका बालुवाका साना साना थुम्का जस्तो देखिने संरचना निकै अनौठो छ।
अमेरिकाको लेक मिचिगनको किनारामा भेटिएका यी बालुवाका थुम्काहरू देख्न सकिन्छ। फोटोग्राफर जोसुवा नोवेकीले आफ्नो क्यामेरामा कैद गरेको केही फोटो मानिसहरूमाझ आएपछि यो खबर भाइरल भएको थियो। त्यसपछि रिसर्चरहरूले ती वस्तुहरूको जाँच गरी यसको बनावटका बारेमा जानकारी दिएका थिए। वास्तवमा तालको किनारामा जोडले चलेको हावाले बालुवा ल्याएर थुपार्ने गर्दछ र समुद्रको पानीसँग यसको डिफर्म भई यस्ता थुम्का बन्ने गर्दछन्। Infinity blue. यो नाम तपाईले पहिले पनि सुन्नुभएकै होला अनि सायद यो मूर्तिलाई देख्नु भएको पनि होला। यो विशाल मूर्ति अजीब लाग्नुका साथै कुनै एलियन प्लानेटबाट आएको वस्तु जस्तो देखिन्छ। वास्तवमा यो सेरामिक्सबाट बनेको एउटा सुन्दर मूर्ति हो जसलाई लन्डनको एउटा स्टुडियोमा डिजाइन गरिएको थियो। यो मूर्ति बनाउनुको कारण रोचक छ। तपाईहरूले सायद सायानो ब्याक्टेरियाका बारेमा सुन्नुभएको होला। यो एक किसिमको माइक्रो अर्ग्यानिजम हो जसको पिगमेन्ट हरियो र निलो रङको हुन्छ। यो दुनियाँको सबैभन्दा सानो र जीवित माइक्रो अर्ग्यानिजम मध्येको एक हो। यो 3 बिलियन वर्षदेखि अस्तित्वमा छ। वैज्ञानिकहरूका अनुसार पृथ्वीको सृष्टि पश्चात यही अर्ग्यानिजमले नै अक्सिजन पैदा गरेको थियो। त्यही माइक्रो अर्ग्यानिजम श्रद्धाका लागि यो मूर्ति निर्माण गरिएको हो। यो मूर्ति 9 मिटर लामो र यसको तौल 20 टन रहेको छ, जुन 5वटा हिप्पोपोटामसको तौल बराबर हुन आउँछ। यो मूर्तिलाई जापानिज आर्किटेक्ट अजुसा मुराकामी र ब्रिटिस कलाकार अलेक्जेन्डर ग्रोभ्सले बनाएका थिए। यो मूर्तिभित्र 32वटा नली जडान गरिएका छन् जसबाट धुवाको रिङ बनाउने काम हुन्छ। यो धुवामा फैलिने सुवास पेरिसको पर्फ्युम कम्पनीले बनाएको हो। यो मूर्तिसँग मानिसको इतिहास जोडिएको छ। Harbin opera house. हुन त यो घर कुनै हलिउड फिल्मको दृश्य जस्तो लाग्न सक्छ, किनकि बिल्डिङको यस्तो आकार हामीले सायदै देखेका छौँ। तर यो मानिसले नै बनाएको एउटा संरचना हो जुन असम्भव जस्तै देखिन्छ। यसलाई सुन्दर किसिमले डिजाइन गरिएको छ जुन एउटा ओपेरा हाउस हो। वास्तवमा यो ओपेरा हाउसका निर्माणकर्ताले यस्तो डिजाइन बनाउन चाहेका थिए जुन काफी भविष्यवादी लागोस्। त्यसमा ती निर्माता सफल पनि भए। यो ओपेरा हाउस म्याड आर्किटेक्ट नामक आर्किटेक्टको समूहले निर्माण गरेको थियो। यो ओपेरा हाउस निर्माण गर्ने समूहलाई सन् 2010मा हार्बिन कल्चर अवार्ड पनि प्राप्त भएको थियो। यसको डिजाइन झट्ट हेर्दा हावापानीले नै प्राकृतिक रूपमा सेप दिएको जस्तो लाग्छ। ओपेरा हाउसभित्रको डिजाइनमा भने काठ, एल्युमिनियम र सिसाको प्रयोग गरिएको छ। यो ओपेरा हाउस संसारकै सुन्दर ओपेरा हाउसका रूपमा परिचित छ। Invisible creature. समुद्री किनारामा मानिसले अनौठा, फरक र केही चमकदार वस्तु भेटेको कुरा त हामीले देखाइसकेका छौँ, तर यहाँ हामीले चर्चा गर्न लागेको कुनै वस्तु नभई जीव हो। यो जीवलाई सी स्याफायरका नामले चिनिन्छ। यो जीव अत्यन्तै सानो आकारको हुनुका साथै यसले आफ्नो रङ बदलिरहन्छ। यो जीवले समुद्रको गहिराईमा आफ्नो रङ परिवर्तन गरिरहन्छ। यस जीवको शारीरिक बनावट हेक्जागन आकारको हुन्छ, जुन आकारले यसलाई पारदर्शी र अदृश्य हुन सहयोग गर्छ। जब यसले अन्य शत्रु जीवबाट खतरा महसुस गर्छ तब यो आफ्नो प्रकाशको मद्दतले 45 डिग्रीको एंगलमा मोडिने गर्दछ, जसका कारणले यो जीवलाई शिकारी जीवले देख्नै सक्दैन र केही समयका लागि गायब भइदिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।